371F भित्रै हेर्नुहोस् त, कुनै पनि सिक्किम भारतमा गाभिनुभन्दा अगाडिको जुन ट्रिटी इन्गेजमेन्ट हो, तपाईँको एग्रिमेन्ट छ नि, त्यसलाई लिएर सुप्रिम कोर्टले पनि त्यसलाई प्रश्न गर्नु सक्दैन भनेको छ। किनभने इन्टरनेसनल म्याटर हो त्यो चाहिँ, इन्टरनेसनल डकुमेन्ट हो त्यो चाहिँ। अनि यो त इच कन्ट्र्याक्टिङ पार्टी, यो त सिक्किम हिजो देश हुँदाखेरि गरेको भारत देशसँगको ट्रिटी थियो। त्यसले गर्दाखेरि चाहिँ अब यो त यसलाई त फेरि तपाईँको हटाउनुको लागि त सिक्किम फेरि देशमा उभिएको हुनुपर्छ र मात्रै त्यो चाहिँ तपाईँको प्यारलल तपाईँको पावरमा हुन्छ र अनि हटाउन सक्छ। ती 371F भित्रै भनिरहेको छ, हेर्नुहोस् त। अर्को कुरा, उहाँहरूले कसरी 371F भित्र भएको भोटिया लेप्चा सिटलाई पनि त्यो 371Fबाट बाहिर निकालिकन कसरी आरपी एक्टमा पुर्यायो, कसरी? यसको मतलब त भोलि दिनमा उहाँहरूले त जति बेला चाहे त्यति बेला के अरे आरपी एक्टबाट फेरि हटाइदिनु सक्छ त। अन्त 371F भित्र हुनु पऱ्यो, 371F भित्र। उहाँहरूलाई म एउटा प्रश्न गर्छु बीजेपीलाई कि त्यसो भने लोकल लज 371Fले नै प्रोटेक्ट गरेको नि त, त्यो 79मा चाहिँ कसरी तपाईँहरूले चाहिँ हटाउनु भयो त? तपाईँहरूले चाहिँ तर्क दिनु सक्नुहुन्छ कि सिक्किममा चाहिँ नेपाली चाहिँ बहुसङ्ख्यकमा छ, सरकार गर्नेको चाहिँ हुँदैन भनेर भन्न सक्नुहुन्छ? त्यो त इन्डियन अरू राज्यमा लाग्ने लहरू हो नि, त्यो त सिक्किममा त लागु हुँदैन नि त त्यो त। किनभने सिक्किम चाहिँ डल्लै देश गएको कि त्यसले गर्दा त्यो देशभित्र अल्पसङ्ख्यक थियो नि त, 2,50,000मा थियो नि त, हो त्यसको पो प्रोटेक्ट हुनुपर्छ भनेर चाहिँ त्यो चाहिँ नेपाली सिट होस् कि भोटिया लाप्चे होस् कि होइन अरू सिटहरू होस्, त्यो चाहिँ हुनुपर्छ भनेको कारण चाहिँ त्यो हो। लु तर्क गरौँ त, लु हाम्रो जेपी नड्डा साहबहरू होस् कि चाहे केन्द्रको मिनिस्टर होस् कि होस्, लु तर्क गरौँ त 371F माथि कुन आधारमा चाहिँ उडायो त त्यसो भने नेपाली सिट भन्ने यसमा प्रश्न छ। एच हिदायतुल्लाले भनेको, ऊ पनि सुप्रिम कोर्टको चिफ जज पनि हो। कसलाई भनेको भन्दाखेरि चाहिँ एलडी काजी जस्तो व्यक्तिहरूलाई भनेको, त्यो पनि तपाईँको राजाको छोरालाई भनेको। अनि हामीले चाहिँ यस्तो कुरा गर्दा र सिक्किमको एउटा छुट्टै अक्षुण्ण एउटा पहिचान चिनारीलाई बचाइरहँदा भारतको 22औं राज्य बनिरहने तर हाम्रो छुट्टै प्रकारको हाम्रो प्रोटेक्सन हुनुपर्छ भनिरहँदा चाहिँ केबी राई चाहिँ तपाईँको गलत भन्छ भने लु केबी राई यसको लागि जेल जान पनि तयार छ, केबी राई यसको लागि मर्न पनि तयार छ, केबी राई यसको लागि बोल्न पनि तयार छ। हजुर, भारतीय जनता पार्टीले त्यसरी जुन 371Fलाई हामी छुँदैनौँ, यसलाई हटाउँदैन भन्नुहुँदैछ नि, एउटा कुरा राम्रो सुनिराख्नुहोस्। हाम्रो सिक्किमको जनसमुदायले, पोलिटिकल लिडर, विशेष भारतीय जनता पार्टीमै भएको हाम्रो सिक्किमेली आमा बाउ दाजुभाइ दिदीबहिनीहरूले 371Fलाई अक्षुण्ण राख्छु भनेर भन्दैछ भने तपाईँलाई दिउँसै तपाईँलाई अन्धकारमा राख्दैछ उहाँले, दिउँसै तपाईँको आँखामा अन्धकार है के अरे मतलब बनाउँदैछ। कसरी भन्नुहोस् त? 371F भित्र जति पनि सुरक्षित कानुनहरू, त्यसो भने के भारतीय जनता पार्टीले टोटल हामी रेस्टोर गरिदिन्छौँ भनेर लेखेको छ? लेखेको हुनुपर्छ। अनि चाहिँ हामी अक्षुण्ण भने चाहिँ त्यहाँबाट बुझ्छौँ है, लेटर एन्ड स्पिरिटमा हुनु पर्यो है, अक्षरस है त्यो चाहिँ यहाँ लागु हुनु पर्यो, बुझ्नुभयो नि। र यदि नेपालीको सिट गइसक्यो, नेपालीले के अरे न्याय पाएको छैन है, जनसङ्ख्याको आधारमा रिप्रेजेन्टेसन दिनु पाएको छैन, अनि के अरे यसमा हाम्रो पुरानो कानुनहरूमा जस्तै मोटर भेहिकल एक्टहरू है, यसमा the forest एक्टहरू, त्यसमा सिक्किम इन्कम ट्याक्स म्यानुअलहरू, त्यसमा अझै सबैभन्दा ठुलो सिक्किमलाई आर्थिक रूपमा सम्पन्न बनाउने रेजिस्ट्रेसन कम्पनी एक्ट 1961हरू है, त्यसको बादमा यो representation of Sikkim subject representation act 1970 पूर्ण सिक्किमको सिक्किमेली जनसभा के अरे जनताको है सुरक्षा कवच नै सबै गइसक्यो। अब चाहिँ भारतीय जनता पार्टीले हामी सिक्किम 371 अक्षुण्ण राखिदिन्छौँ भनेर चाहिँ मकैको भित्रको दाना हटाएर म खोसेलालाई चाहिँ म नछुइराख्छु भन्दाखेरि पनि पत्याउने चाहिँ तपाईँ हामी अहिले चाहिँ कस्तो चाहिँ जनता हौँ त? म यो कुरा राख्न चाहन्छु। यदि तपाईँहरूले गर्नुहोस् भारतीय जनता पार्टीलाई भने म पनि भन्छु, कुनै दिन मलाई तपाईँले केन्द्रीय नेतासँग भेटाउने तपाईँ चेष्टा गर्नुभयो भने सिक्किमको यो कानुनहरू चाहिँ तपाईँले रेस्टोर गरिदिनुहोस्, हामी मान्नेछौँ। 371F तपाईँले जुन अक्षुण्ण राख्ने भनेर जुन घोषणापत्रमा लाउनु भएको छ र तपाईँले एप्रुभ गर्नुभएको छ, त्यो चाहिँ सही हुन्छ भनेर हामी भन्छौँ उहाँहरूलाई है। तर जेपी नड्डा साहब आउनु बित्तिकै, जयसवाल आउनु बित्तिकै है, साहबले चाहिँ गडुर देश त गरेर चाहिँ तपाईँको एकदम लुटुपुटु भएर चाहिँ होइन उहाँहरूको कुरालाई नै तपाईँहरूले चाहिँ आज मान्ने हो भने चाहिँ त्यसलाई चाहिँ राजनीतिज्ञ भन्दैन, ऊ चाहिँ मेच्योर्ड पोलिटिसियन भन्दैन। किनभने जम्मू कश्मीरको 371F को कुरा गरेर उहाँले भन्नुहुन्छ, त्यो पनि त उहाँहरूले चाहिँ कहाँ कहिले जम्मू कश्मीरको 371F हामी चाहिँ उडाउँछौँ भनेर ए 370, सरी 370, 370 चाहिँ उडाउँछौँ भनेर चाहिँ कहाँ प्रचार गरे उहाँहरूले?
370।
कहाँ तपाईँको लेख्यो उहाँहरूको उसमा लेख्यो हो?
कहाँ लेख्यो होइन?
थियो थियो, मेनिफेस्टोमा थियो उनीहरूको मेनिफेस्टोमा थियो नि त्यो।
हजुर होइन, उहाँहरूको सेन्ट्रल बीजेपीको मेनिफेस्टोमा उडाउनुभन्दा अगाडि कुरा गर्दैछु म, बुझ्नुभयो नि?
थियो।
370 चाहिँ हामी उडाउने भनेर अगाडि नै तपाईँको त्यसरी प्रचार गर्दै गरेको सेन्ट्रलको मेनिफेस्टोमा चाहिँ 371A उडाउने भने क्लियर कटमा लेखेको चाहिँ थियो। म कहिले पनि त्यसरी गर्दैन, बीजेपीले कहिले त्यसो गर्दैन। बीजेपीले राम्रो डिसिजन लिन्छ तर पहिल्यैबाट त्यसरी गरेर चाहिँ गर्दैन। उसले त जम्मू काश्मीरमा महबूबा मुफ्तीहरूको पार्टी अरू पार्टीहरूलाई मिलाएर उनीहरूले एउटा गठबन्धनको सरकार बनाउने भयो। अनि जब त्यो तपाईँको 370 उडाउने उहाँले डिसिजन लिनुभयो, अनि त्यसको बादमा मात्रै यो कुरा सबले चाल पायो कि यो बीजेपीको यो चाहिँ हिडन एजेन्डा थियो भनेर। त्यो चाहिँ हिडनको कुरा है, त्यो चाहिँ त थियो म भन्छु, तर त्यो चाहिँ हिडन थियो। तर अहिले जुन तपाईँको 370 कुरा गर्दा त्यसले गर्दा म भन्दैछु 370 के अरे यो जुन 371 एफलाई अक्षुण्ण राख्छ भन्दैछ नि, अक्षुण्ण भनेको चाहिँ क्या हो लु भन्नुहोस् त। अक्षुण्ण भनेको चाहिँ सिक्किमको जति पनि लोकल लजहरू छ सिक्किमेको फेभरमा छ, त्यो चाहिँ जस्ताको तस्तै हुनु पऱ्यो मात्रै त्यो अक्षुण्ण हुन्छ। त्यो चाहिँ तपाईँहरूले बुझिदिनु पऱ्यो। त उहाँहरूलाई म एउटा प्रश्न गर्छु बीजेपीलाई कि त्यसो भने लोकल लज 371 एफले नै प्रोटेक्ट गरेको नि त, त्यो 79मा चाहिँ कसरी तपाईँहरूले चाहिँ हटाउनु भयो त? तपाईँहरूले चाहिँ तर्क दिनु सक्नुहुन्छ कि सिक्किममा चाहिँ नेपाली चाहिँ बहुसङ्ख्यकमा छ, सरकार गर्नेको चाहिँ हुँदैन भनेर भन्न सक्नुहुन्छ? त्यो त इन्डियन अरू राज्यमा लाग्ने लहरू हो नि, त्यो त सिक्किममा त लागु हुँदैन नि त त्यो त। किनभने सिक्किम चाहिँ डल्लै देश गएको कि त्यसले गर्दा त्यो देशभित्र अल्पसङ्ख्यक थियो नि त, 2,50,000मा थियो नि त, हो त्यसको पो प्रोटेक्ट हुनुपर्छ भनेर चाहिँ त्यो चाहिँ नेपाली सिट होस् कि भोटे लाप्चे होस् कि होइन अरू सिटहरू होस्, त्यो चाहिँ हुनुपर्छ भनेको कारण चाहिँ त्यो हो। लु तर्क गरौँ त, लु हाम्रो जेपी नड्डा साहबहरू होस् कि चाहे केन्द्रको मिनिस्टर होस् कि होस्, लु तर्क गरौँ त 371 एफमाथि कुन आधारमा चाहिँ उडायो त त्यसो भने नेपाली सिट भन्ने यसमा प्रश्न छ। लु त्यसो भए नेपाली हजुर
कङ्ग्रेसलाई लगाउँछ नि उहाँहरूले।
होइन, त्यति बेला 79मा यही बीजेपी पार्टी नै थियो नि त, 79मा जनता पार्टी, बुझ्नुभयो नि? किन जनता पार्टीको अगाडि चाहिँ भारतीय लगाएपछि 1982मा चाहिँ भारतीय लगाएपछि मात्रै त्यो भारतीय जनता पार्टी भएको। अनि कङ्ग्रेसले नै उडायो भने पनि हामी कङ्ग्रेसलाई नै सोधौँ न, कसरी कसरी? किनभने सुन्नुहोस्, त्यो 79को बिलमा नि भारतीय जनता पार्टीले नै बनाउँदाखेरि के लेखेको छ, नेपालीको सिट चाहिँ यस कारण उडाएको, कारण बुझ्नु है, नेपालीको सिट यस कारण उडाएको किन नेपाली चाहिँ त्यहाँको ओरिजिनल होइन भनेको छ त। लो आज 370 371 एफलाई अक्षुण्ण राख्छु भनेपछि त उहाँहरू त योसम्म पुग्नु पऱ्यो नि, यहाँसम्म पुग्नु पऱ्यो। अर्को कुरा, उहाँहरूले कसरी 371 एफभित्र भएको भोटिया लेप्चा सिटलाई पनि त्यो 371 एफबाट बाहिर निकालिकन कसरी आरपी एक्टमा पुर्यायो, कसरी? यसको मतलब त भोलि दिनमा उहाँहरूले त जति बेला चाहे त्यति बेला के अरे आरपी एक्टबाट फेरि हटाइदिनु सक्छ त। अन्त 371 एफभित्र हुनु पऱ्यो, 371 एफभित्र त्यति चाहिँ पावर दिन्छ 371 एफले चाहिँ। र यो चाहिँ सिधै तपाईँको एन्टी नेसन हुन्छ भन्ने कुरा नसोच्नुहोस्। संसारमा मान्छे डराउने मान्छेलाई नि तपाईँ अस्तित्व पतन भएको छ। उहाँहरूसँग चाहिँ हामी बात गर्छौँ केन्द्र नेताहरूसँग है, यो कसरी हुन्छ यो भनेर, यो त डिबेट गर्ने यो त तपाईँको के अरे चिजहरू 371 एफभित्रै हेर्नुहोस् त, कुनै पनि सिक्किम भारतमा गाइबन्दा अगाडिको जुन ट्रिटी इन्गेजमेन्ट हो तपाईँको एग्रिमेन्ट छ नि, त्यसलाई लिएर सुप्रिम कोर्टले पनि त्यसलाई प्रश्न गर्नु सक्दैन भनेको छ, किनभने इन्टरनेसनल म्याटर हो त्यो चाहिँ, इन्टरनेसनल डकुमेन्ट हो त्यो चाहिँ। अनि यो त इच कन्ट्र्याक्टिङ पार्टी, यो त सिक्किम हिजो देश हुँदाखेरि गरेको भारत देशसँगको ट्रिटी थियो, त्यसले गर्दाखेरि चाहिँ अब यो त यसलाई त फेरि तपाईँको हटाउनुको लागि त सिक्किम फेरि देशमा उभिएको हुनुपर्छ र मात्रै त्यो चाहिँ तपाईँको प्यारलल तपाईँको पावरमा हुन्छ र अनि हटाउन सक्छ। ती 371 एफभित्रै भनिरहेको छ, हेर्नुहोस् त 371 एफभित्रै। अब यो सुप्रिम कोर्टले पनि सोध्नु सक्दैन, भारत सरकार एक्लै भएर पनि हुँदैन भनेको छ। अनि सिक्किम फेरि राज्य भएर हुँदैन, देश हुनुपर्छ। अब लु हेर्नुहोस् त, त्यो मैले भनेको होइन, फेरि हाम्रै देशको भाइस प्रेसिडेन्ट एच हिदायतुल्लाहले भनेको, ऊ पनि सुप्रिम कोर्टको चिफ जज पनि हो। फेरि कसलाई भनेको भन्दाखेरि चाहिँ एलडी काजी जस्तो व्यक्तिहरूलाई भनेको, त्यो पनि तपाईँको राजाको छोरालाई भनेको। अनि हामीले चाहिँ यस्तो कुरा गर्दा र सिक्किमको एउटा छुट्टै अछुट्टै एउटा पहिचान चिनारीलाई बचाइरहँदा भारतको 22औं राज्य बनिरहने तर हाम्रो छुट्टै प्रकारको हाम्रो प्रोटेक्सन हुनुपर्छ भनिरहँदा चाहिँ केबी राई चाहिँ तपाईँको गलत भन्छ भने लु केबी राई यसको लागि जेल जान पनि तयार छ, केबी राई यसको लागि मर्न पनि तयार छ, केबी राई यसको लागि बोल्न पनि तयार छ। अझै प्रश्न गर्नुहोस्।
तपाईँको टार्गेट त बीजेपीलाई मात्रै गर्नुभयो नि यो कुरामा है, तर तपाईँलाई भन्नुहुँदैछ नि त्यो एउटा भरोसा देखाउनु हुँदैछ कि कुनै पार्टीले चाहिँ करेजियस भएर गर्छ भने कुन पार्टीलाई चाहिँ इन्डिकेट गर्नुभएको?
त्यही त, जुन पार्टी सरकारमा आउँछ उसले गर्नुपर्छ भनेको चुनौती चाहिँ उसको अगाडि यो। अब त्यही त, अब को भनेको त त्यो त तपाईँले मैले अहिले भने त इभिएम फेल गयो नि फेरि हो, सिक्किमको चुनाव प्रणाली नै सकिगयो है हिन्दुस्तानको। त्यसले गर्दा जो आउँछ आउँछ नि, आउनु त है होइन। अब मलाई अब उहाँहरूको कुरा सुन्दाखेरि त हामी आउँछौँ भनेको छ तल्लोबाट त है, र अब राष्ट्रिय पार्टीको नेताहरूले त होइन। अब उहाँको हिसाबले भन्दा उहाँ आउँछ नि।
तपाईँले त दुइटै पार्टीलाई पहिले पनि खण्डन गर्नुभएको छ नि त। अब भनौँ न, अब जुन चाहिँ अब अलिकति सत्तामा भारी छ, जसले 32मा 32 क्यान्डिडेट उतारेको छ, अब उनीहरूको फेरि कसरी भरोसा गर्नु सक्नु?
अब के गरेर तपाईँको हेर्नुहोस् त, उहाँले त भरोसा सम्मेलन लगाएर, भरोसा जनसभा लगाएर हो, भरोसा त उहाँहरूले केमा, यसमा होइन नि फेरि भरोसा थियो। मैले जुन कुरा आज भने यसमा भरोसा होइन। अब उहाँले चाहिँ जितेर फेरि एउटा भरोसा सम्मेलन यसमा लाउनु पऱ्यो नि त है, यसमा लाउनु पऱ्यो। अब अघिको जुन तपाईँको लामो सत्तामा बस्ने पार्टीले त यो यस्तो कुरामा त तपाईँको लगभग लगभग अध्ययनै छैन बिचरा है। उहाँले सिक्किम जनताको अब होइन के अरे सेवा गर्दै आए भनेर उहाँले भन्नुभएको छ, अझ गर्नुभयो होला, विभिन्न प्रकारको हुन्छ सेवाहरू। तर असल रूपमा यो प्रकारले 371F संविधान, कानुन, भविष्य यस्तो कुराहरूलाई लिएर त उहाँले त मलाई साह्रै गरे जस्तो लागेन। त्यसले गर्दा अब उहाँहरूले त अब उहाँको त सकिसकेको छ, अब एपी उहाँको त होइन च्याप्टरै। अब आउनुभयो फर्केर भने उहाँहरूको लागि पनि यही मेरो सुझाव, फेरि सक्नु पऱ्यो उहाँहरूले, सक्दैन भने सिक्किम जनताले डिसिजन लिनु पऱ्यो कि उहाँहरूले चाहिँ नसक्ने रहेछ। हिजो अस्ति पत्रकार सम्मेलन राखेर केबी राईले हाम्रो आउने पिँढीको लागि र यो राज्यको लागि जुन कुरा गर्नु भनेर सुझाव राखेको छ यो नगर्ने रहेछ भनेर फेरि उहाँले के गर्नु, उहाँले फेरि सरकार विथड्र गर्नु पऱ्यो नि त। लोकतन्त्रमा जे पनि हुन्छ नि त, यो त गर्नु पर्यो। सिक्किमे जनता अगर साँच्चै विद्वान हो, पढालेखा हो, शिक्षित हो, जागेको हो, जिउँदो हो भने चाहिँ हो। अब सिमसारकै मुढा जस्तो जति बाल्दा पनि हो मरिहाल्ने भने त हाम्रो के लाग्छ हाम्रो।